नमस्कार, टियु क्रिकेट ग्राउन्डबाट अर्को विशेष भिडियोमा यहाँलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट ग्राउन्डबाट हाइमस्ट पोल र सर्भर रुमबारे विशेष जानकारी लिएर यहाँहरूमा उपस्थित भएको छु। टियु क्रिकेट ग्राउन्डमा जम्मा 6वटा फ्लड लाइट जडान गरिँदैछ दर्शकवृन्द भने यसको लागि आवश्यक पर्ने 3वटा 4, 5 र 6 नम्बरको जुन संरचनाको लागि आवश्यक पर्ने पोल यसअघि नै आइसकेको थियो भने 1, 2 र 3 नम्बरको पोल आइसकेको थिएन र अहिले यतिखेर चाहिँ 2 नम्बर, 1 नम्बर र 2 नम्बरको पोल आइसकेको छ भने त्यो पोल जुन 1 नम्बरको संरचनामा पोल झारिसकेको छ भने 2 नम्बरको संरचनामा पनि एउटा पोलमा एक पार्ट चाहिँ झारिसकेको छ भने अर्को पार्ट चारवटा पार्ट यहाँ रहेको छ। यहाँले देख्न सक्नुहुन्छ, नजिकैबाट मैले यहाँलाई देखाइरहेको छु। टोटल 5वटा पोल चाहिँ आइसकेको छ टियु क्रिकेट ग्राउन्डमा भने अब एउटा पोल आउन बाँकी रहेको छ। हामी त्यही पोलको लागि कुरेर बसिरहेका छौँ। यतिखेर कति बेला आइपुग्छ हामी प्रतीक्षामा छौँ र त्यो आज आइपुग्छ भन्ने हामीले जानकारी पाएका छौँ। म यहाँलाई 1 नम्बर पोल हुँदै जुन सर्भर रुम विशेषमा लिएर जानेछु। पनि यतिखेर मैले यहाँलाई यो जुन हाइमास्ट पोल देखाइरहेको छु, 1 नम्बरको जुन संरचनाको लागि चाहिँ ल्याइएको हाइमास्ट पोल हो। यो पोल चाहिँ केही समय अगाडि यहाँ टियु क्रिकेट ग्राउन्डको चाहिँ 1 नम्बर पोलको चाहिँ जुन 1 नम्बरको संरचना रहेको छ टियु क्रिकेट ग्राउन्डको चाहिँ फ्लड लाइटको, त्यहाँ चाहिँ केही समय अगाडि झारिएको यो जुन 1 नम्बरको संरचना चाहिँ यो फ्लड लाइटको पोलको 1 नम्बरको संरचना यो हो भने यो पोललाई चाहिँ यहाँनिर यसको नजिकै ल्याएर यो तरिकाले झारिएको छ। एकै समय अगाडि मात्रै झारिएको दर्शकवृन्द। यो 1 नम्बरको र 2 नम्बरको पोल अहिले आइसकेको छ भने 3 नम्बरको पोल चाहिँ आउने क्रममा रहेको छ र केही समयपछि आइपुग्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यसकै प्रतीक्षामा हामी बसिरहेका छौँ दर्शकवृन्द। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ बेसमेन्ट हो, यो पहिलो पार्ट हो यो जुन पोलको जुन 1 नम्बर फ्लड लाइटको संरचनामा जोडिने यो पहिलो पार्ट हो भने अर्को पार्टहरू म यहाँलाई देखाउनेछु। यो देख्न सक्नुहुनेछ, यो चाहिँ मैले फ्लड लाइटको संरचना देखाइरहेको छु। यो रिङहरू देख्न सक्नुहुनेछ। एकछिन अगाडि मैले जुन पहिलो पार्ट देखाएको थिएँ त्यो पार्टलाई चाहिँ यो रिङहरूमा एट्याच गरेर खडाइनेछ, उठाइनेछ त्यो पोललाई। हाइमास्ट पोल जुन आएको छ त्यसलाई यो चाहिँ अहिले सफा गरेर राखिएको छ, ग्रिजहरू लगाएर सफा गरेर राखिएको छ। यसमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ यो रिङ यस्तो रहेको छ दर्शकवृन्द। यहाँलाई मैले प्रत्यक्ष जानकारी दिइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट अहिले। र यो जुन अरू जुन पार्ट रहेको थियो मैले यहाँलाई एउटा पार्ट देखाएँ यसभन्दा अगाडि, सक्नुहुनेछ एकछिन अगाडि मात्रै झारिएको फ्लड लाइटको पार्ट चाहिँ यो अर्को चारवटा पार्ट मैले यहाँ देखाएँ। जुन बेस पार्ट मैले यसअघि यहाँलाई देखाइसकेँ भने अर्को चारवटा पार्ट चाहिँ यस्तो खालको रहेको छ। तिनवटा पार्ट देख्न सक्नुहुनेछ यहाँ। यो पार्ट भयो, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो र यो चारवटा। यो भर्खरै मात्र केही समय अगाडि मात्र टियु क्रिकेट ग्राउन्डको चाहिँ 1 नम्बरको फ्लड लाइटको संरचनामा झारिएको पोल हो दर्शकवृन्द। र यो जुन फ्लड लाइटको पोलको जिम्मेवारी चाहिँ जिम्मा चाहिँ विषाणी स्टोरी जोइन्ट भेन्चर प्रणालीले चाहिँ लिएको थियो र उहाँहरूले एक महिना अगाडि नै तिनवटा पोल झारिसक्नु भएको थियो भने यो तिनवटा पोल झर्नको लागि चाहिँ निकै नै लामो समय कुर्नु पर्यो र अब बत्ती पनि छिट्टै नै आउने जानकारी हामीले पाएका छौँ। र यति जानकारी दिइसकेपछि म यो फ्लड लाइटसँगै जोडिएको अर्को संरचना सर्भर रुमतर्फ लिएर जानेछु, किनभने सर्भर रुम विशेष रूपमा अहिले फर्माहरू ठोक्ने काम भइरहेको छ र त्यहाँ कुन रूपमा काम अघि बढिरहेको छ म यहाँलाई ताजा जानकारी गराउनेछु। मैले यो डिबी प्यानल बक्सको चाहिँ यहाँहरूलाई यसअघि पनि जानकारी गराइसकेको छु भने अहिले हल्का फुल्का केही मात्रामा देखाएर म यहाँलाई सिधै सर्भर रुमतर्फ लिएर जानेछु र सँगै यहाँबाट प्याराफिटको केही पार्टहरू पनि मैले देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। प्याराफिटका पार्टहरू पनि केही मात्रामा देखाइरहेको छु। प्याराफिटको बारेमा चाहिँ मैले लाइभमा र बिहानको भिडियोमा सम्पूर्ण जानकारी दिइसकेको हुनाले गर्दाखेरि म त्यतातर्फ अहिले जान चाहिनँ। यहाँलाई विशेष गरी अहिले हाइमास्ट पोल र सर्भर रुमकै बारेमा जानकारी गराउनेछु। यहाँ यो फर्माहरू निकाल्ने काम, ठोक्ने काम भइरहेको छ, यतिखेर देख्न सक्नुहुनेछ यो डिबी प्यानल बक्समा। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई चाहिँ यो जुन सर्भर रुममा चाहिँ अहिले धमाधम काम भइरहेको छ, यो काम हुँदै गर्दाको अवस्थाको ताजा दृश्य देखाउन गइरहेको छु। यहाँ फर्माहरू ठोक्ने काम भइरहेको छ। यो रिङहरू राखिएको चाहिँ मैले भिडियो यसअघि नै बनाइसकेको थिएँ भने अहिले फर्माहरू कुन तरिकाले राखिएको छ र कुन रूपमा काम अघि बढिरहेको छ त्यो ताजा दृश्य यहाँलाई देखाउन गइरहेको छु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यहाँ फर्माको कामहरू धमाधम भइरहेको छ। यतिखेर यो टियु क्रिकेट ग्राउन्डको चाहिँ सर्भर रुमको पार्टमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ। यो निकै नै हाई भोल्टेजको जुन सर्भर रुम बनिरहेको छ यहाँ, यही सर्भर रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने जति पनि बत्तीका जुन करेन्टका चाहिँ सवाल छ त्यो सबै यही सर्भर रुमबाट चाहिँ सप्लाई गरिनेछ। त्यसले गर्दाखेरि यो बिल्डिङ चाहिँ निकै संवेदनशील पनि रहेको छ र निकै मजबुत रूपमा बनाउनु पर्ने अवस्था पनि रहेको छ र त्यही अनुसार अहिले यहाँ काम भइरहेको छ। प्रत्यक्ष रूपमा मैले यहाँहरूलाई जानकारी दिइरहेको छु। सर्भर रुमको र फ्लड लाइटको बारेमा यहाँलाई अहिले मैले विशेष रूपमा ताजा जानकारी अपडेट गराइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ, यहाँ यतिखेर फर्माहरू ठोक्ने काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डको सर्भर रुममा। यो रिङहरू यो तरिकाले हालिएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यति ठुलो, यति मजबुत रिङ हालिएको छ यो जुन सर्भर रुमको चाहिँ वालहरूमा, वाल उठाउनको लागि देख्न सक्नुहुनेछ। यहाँ निकै हाई भोल्टेजको करेन्ट सप्लाई गरिनेछ, हाई भोल्टेजको मोटरहरू राखिनेछ र ठुलो भोल्टेजको, हाई भोल्टेजको चाहिँ एकदमै मजबुत, एकदमै ठुलो विशाल जेनेरेटर पनि यही सर्भर रुममा राखिनेछ। त्यसले गर्दाखेरि पनि यो विशेष रहेको छ। एउटा विशेष रूपमा एउटा सुरक्षात्मक हिसाबले चाहिँ निकै मजबुत तरिकाले बनाउनु पर्ने हुन्छ यो सर्भर रुमलाई। त्यही अनुसार यहाँ काम भइरहेको छ भने यहाँहरूले देख्न सक्नुहुनेछ यो जुन तारका कोइलहरू देख्नुभएको छ, पाइपिङ जस्तो देख्नुभएको छ, यो सबै यही बिल्डिङमा जोड्नको लागि चाहिँ यहाँ ल्याएर राखिएको हो। यो अन्डरग्राउन्ड फ्लड लाइटको चाहिँ अन्डरग्राउन्ड पाइपिङहरू गरिसकेर सम्पूर्ण पोल, छवटै पोलको लागि चाहिँ संरचनामा चाहिँ पाइपहरू अन्डरग्राउन्ड गरेर चाहिँ यहाँ ल्याएर निकालेर राखिएको हो दर्शकबिन। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ, यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यो फर्माहरू यो तरिकाले ठोकिएको छ। अहिले फर्माको काम धमाधम भइरहेको छ यहाँ। र टियु क्रिकेट ग्राउन्डको कुरा गर्नुपर्दाखेरि पूर्व र पश्चिमतर्फ गरेर 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ यतिखेर, जहाँ चाहिँ प्याराफिटमा कुर्सी फिटिङका कामहरू लगभग 80% सकिसकेको छ, 80-85% भने अब 15-20% को हाराहारीमा मात्रै जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो लेभलको केही पार्टहरू, केही ब्लकहरू मात्र रहेको छ कुर्सी फिटिङको लागि, अन्य भागहरू चाहिँ कुर्सी फिटिङ भइसकेका छन्। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र त्यो कुर्सी फिटिङ हुँदै गर्दाखेरि चाहिँ त्यसको सेप निकै नै आकर्षक बनेको छ, निकै नै सुन्दर देखिएको छ, कलरफुल, सेतो, रातो, गुलाबी, निलो, पहेँलो कुर्सीहरू जडान गर्दाखेरि चाहिँ त्यसको आकार, त्यसको सुन्दरता चाहिँ निकै राम्रो तरिकाले झल्किएको छ। देख्न सक्नुहुन्छ यहाँ कति मजासँग काम गरिरहनु भएको छ हाम्रा कामदार दाजुभाइहरूले। यो यहाँहरूको मेहनत, यहाँहरूको जुन यो प्रयासले गर्दाखेरि नै हामी त्यो क्रिकेट ग्राउन्डमा बसेर चाहिँ मजबुत तरिकाले एकदमै सुन्दर त्यो क्रिकेट ग्राउन्डको प्याराफिटमा बसेर रात्रिकालीन समयमा पनि खेल हेर्न सक्नेछौँ। यहाँहरूको मेहनत, यो तरिकाको मेहनत यहाँहरूको थिएन भनेदेखि, हुने थिएन भनेदेखि हामी आफैले त कसरी हेर्न सक्थ्यौँ र? जुन टेन्डर आह्वान गरिन्छ त्यसपछि कामदारदाता कम्पनीले चाहिँ कामदारहरू लगाउनुहुन्छ। मेन कामदारदाता कम्पनीहरू चाहिँ हाम्रो लागि भगवान सरह हुन् यस्ता कामहरू, प्रोजेक्टहरूको लागि, किनभने उहाँहरूको यो यति ठुलो मेहनत, यति ठुलो सङ्घर्षले नै यो जुन यहाँहरूको यो जुन डेडिकेसनले नै यी संरचनाहरू बन्ने हुन्, पोल ठडिने हो, कुर्सी फिटिङ हुने हो, सर्भर रुम बन्ने हो र टियु क्रिकेट ग्राउन्डलाई आकर्षक मोड दिने हो। त्यसले गर्दाखेरि नै हामी यहाँलाई उच्च सम्मान गर्न चाहन्छौँ। र यति भन्दै म यतिखेर अहिलेको लागि चाहिँ यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। मैले अहिले फ्लड लाइटको र यो सर्भर रुमको बारेमा मात्रै यहाँलाई ताजा जानकारी दिएँ। यहाँ अहिले यतिखेर चाहिँ फर्माहरू ठोक्ने काम भइरहेको सर्भर रुममा, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने अब अर्को एउटा पोल आउन बाँकी छ, त्यो आउने बित्तिकै म यहाँहरूलाई फेरि अर्को ताजा जानकारी दिनेछु। दर्शकबिन, यहाँहरू स्टे ट्युन गरेर हाम्रो प्रत्यक्ष फेसबुक सरी युट्युब लाइभका भिडियोहरू पनि हेर्नुहोला र यो जुन भिडियो हामीले डेली बेसिसमा हालेका भिडियोहरूलाई पनि माया गर्दै गर्नुहोला। नेपाली क्रिकेटलाई माया गर्न यहाँहरूले छुटाउँदै नछुटाउनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय क्रिकेट।